अब बाघ निस्किसके पछाडि ककसको शिकार हुन्छ त?
उसले संरक्षण पनि गर्न जान्दछ र सकाउन पनि जान्दछ। गगन दाईले के बुझ्न पर्छ भने अब तपाईँले जथाभावी बोलेर जनताको मन जित्न चाहिँ सक्नुहुन्न। उहाँहरू किन पछि लाग्नुहुन्छ? हाम्रो राम्रा कुरा चाहिँ बरु बाँडिदिनुहोस् न, फैलाइदिनुहोस् न, तपाईँहरूका लागि राम्रो हुन्छ, देशका लागि पनि राम्रो हुन्छ। सहकारी पीडितले न्याय पाउनुपर्छ। तर यहाँनिर प्रतिशोध साधेर, भ्रम छरेर, उहाँहरू जस्ता युवा नेताहरूले टेबल ठटाएर यो देश बन्छ? हामी सक्षम व्यक्ति भित्रै आएर सङ्गठन विस्तार गरेर आम नागरिकका मुद्दाहरूलाई चाहिँ अगाडि ल्याएर अहिले भएका धेरै समस्या, देश धेरै समस्या गुज्रिएको छ, यी समस्याहरूका समाधान कसरी हुन्छ भनेर चाहिँ रास्वपा अगाडि बढ्छ।
अब फेरि मुकुल ढकालको रास्वपामा आवागमन हुनु कतिको हानिकारक होला त?
सरकारी कर्मचारीहरूको झोलातिर ध्यान हुन्छ, कागजपत्रतिर हुँदैन। यो के भएको भन्नुहोस् त? यो व्यतिथि हो कि होइन? सम्माननीय प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ होइन, उहाँलाई त म यस्तो हृदयबाट नै केमा सम्मान गर्छु भने तपाईँहरूको मिसनै फेल खाइसक्यो, तपाईँहरूका एजेन्डै फेल खाइसके, तपाईँहरूले ल्याएका जुन पोलिसी छन् तिनै फेल खाइसके, प्यारालाइज्ड भइरहेछन्। तपाईँहरूले देश बनाउँछु भनेर नेपाली मान्छेलाई भ्रम छर्नु त यो दिवा सपना हो, उहाँहरूबाट देश बन्दैन।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी विभिन्न देशका समसामयिक राजनीतिसँग जोडिएका घटनाक्रमका विषयमा कुराकानी गर्ने गर्छौँ र देशको विषयमा यति बेला कुरा गर्नुपर्दा हिजै मात्र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने 65 लाख धरौटीमा रिहा भएका छन् र रास्वपाले एउटा उत्सव पनि मनाएको छ। यस विषयमा रास्वपाले आगामी यात्रा कसरी तय गर्दैछ र योजनाहरू के छन्, आज यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका निम्ति आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी नेता उर्मिला भुर्तेल हाम्रो साथमा हुनुहुन्छ र राजनीतिमा मात्रै होइन, विभिन्न सामाजिक क्षेत्रमा पनि विगत केही समय अगाडिदेखि सक्रिय रूपमा योगदान पुर्याउँदै आउनुभएकी नेत्री हाम्रो साथमा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
हिजै मात्र मैले अगाडि पनि भने होइन, तपाईँहरूको पार्टी सभापति रवि लामिछाने धरौटीमा रिहा हुनुभएको छ, कस्तो लागिरहेछ?
खुसी लागेको छ, आम नागरिकहरूले खुसी व्यक्त गर्नुभएको छ, आशाको दियो बलेको छ। सम्मानित अदालतप्रति हामीले जहिले पनि सम्मान नै व्यक्त गरिरहेका छौँ। सम्मानित अदालतमा एउटा न्यायमूर्तिहरूको बहस जुन तरिकाको थियो त्यो सकारात्मक थियो।
न्यायालयप्रतिको विश्वास अगाडि यसरी रिहा हुन्छ भन्ने लागेको थियो कि थिएन?
यस्तो छ, अब धेरै कुराहरू कहाँ जोडिएको छ भने आएर राजनीतिमै जोडिएको छ। न्यायालयसँग कहिलेकाहीँ शङ्कास्पद कुराहरूले हेर्नुपर्ने
हो, धेरै शङ्का गर्नुभएको थियो नि त यसमा चाहिँ न्यायालय पनि राजनीतिले बिक्छ है, सत्ता पक्षले प्रतिशोध साधिरहेको छ, यस विषयमा चाहिँ एकदम शङ्का गर्नुभएको थियो नि त न्यायालयलाई।
अहिले आएर आम 3 करोड नेपाली जनताले के बुझ्नुपर्छ भने न्यायालय निष्पक्ष हुनुपर्छ, न्यायालय जनताको पक्षमा हुनुपर्छ, कुनै राजनैतिक दलले हस्तक्षेप गरेर न्यायालय चलाइनु हुँदैन। आज एउटा रवि लामिछानेलाई मात्र नभएर आम चाहिँ पहुँच नभएका जनताहरू जुन चाहिँ झुठो आरोपमा जुन चाहिँ केसहरू झेलिराख्नु भएको हुन्छ, उहाँहरूको बोलिदिने हुँदैन, उहाँहरूको वकालत गरिदिने वकिल हुँदैन, अर्थात् हरेक व्यक्तिहरू पैसाको अगाडि चाहिँ झुक्नुपर्ने अवस्था आउँछ। यस्ता व्यक्तिहरू र जुन अन्यायमा परेका व्यक्तिहरूका लागि न्यायालय चाहिन्छ भनेर न्यायालय खडा गरेको खास भन्ने हो भने त्यस्तै राजनीतिक पहुँचभन्दा बाहिर न्यायालयलाई राख्न सक्यो भने पक्कै पनि देशमा भएका विकृति, विसङ्गति र यी हुन नसक्ने र हुनै पर्ने कुराहरूलाई न्यायालयले निष्पक्ष चाहिँ न्याय दिँदो रहेछ भन्ने कुरा आज हामीले प्रमाणित गरेका छौँ।
जस्तै हिजो चाहिँ एउटा उत्सवको रूपमा खुसीले होइन, रास्वपाले चाहिँ एउटा धेरै खुसियाले मनाइरहँदा कतिपयले चाहिँ धरौटीमा रिहा हुनुभएको, सफाइ पाउनु भएको होइन, खुसी हुन जरुरी छैन भनेर आलोचना पनि गर्नुभयो नि, किनभने 5 ठाउँमा मुद्दा छ होइन। अब यो प्रक्रियाले यो खुसी मनाइरहँदा पछि यो खुसी कायम रहला त?
यस्तो छ, हामी सदैव भन्ने गरेका छौँ, सम्मानित अदालतप्रति हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ, गर्छौँ नै। र हामीले हिजो त्यो दिन कुरिरहेका थियौँ, एउटा रवि लामिछाने चाहिँ त्यो जुन उहाँलाई चाहिँ राखिएको थियो कटघरामा राखिएको थियो भनौँ, उहाँलाई चाहिँ त्यो प्रक्रियामा राखिएको थियो, जुन सोधपुछ गर्ने प्रक्रियामा राख्दाखेरि धेरै व्यक्तिहरूले, धेरै नेपालीहरूले आशा गर्नुभएको थियो। त्यो आशामा हामी पनि थियौँ। र एउटा कुरा, पार्टी र रवि लामिछानेलाई हरेक चाहिँ नेपालीले फरक दृष्टिले हेर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा धेरै चाहिँ नेपाली जनताहरू, नागरिकहरू चाहिँ आबद्ध भएको पार्टी हो। उहाँहरूको संस्थापक चाहिँ व्यक्तित्वहरू जो रवि लामिछानेज्यू लगायतका केही व्यक्तिहरू हुनुहुन्छ। हाम्रो एउटा कुरा के हो भने न्यायको लागि लडिदिने, न्यायका जनताका चाहिँ अन्याय परेका जनताहरूको मुद्दा चाहिँ सम्बन्धित व्यक्ति अर्थात् सम्बन्धित निकायसँग पुर्याइदिने एउटा रवि लामिछाने भनेर हामीले हिजो पत्याएरै, जनताले पत्याएरै यो पार्टी खोल्न पनि सहयोग गर्नुभएको हो। र यो चाहिँ एउटा हजुरले भने जस्तो खुसी कायम रहनुपर्छ। किन रहनुपर्छ भने सबैको पहुँचमा अदालत छैन, त्यस्ताका लागि पनि रवि लामिछाने जस्ता व्यक्तिहरूको आगमन हुन जरुरी थियो, हुन्छ नै पनि र हामी खुसी पनि छौँ।
हिजो कास्की जिल्ला अदालत परिसरमा तपाईँहरू 21 जना सांसद हुनुहुन्छ होइन, तपाईँहरूको पार्टीबाट रवि लामिछाने सहित होइन, तर एकदम न्यून उपस्थिति देखियो नि सांसदहरूको चाहिँ, माननीय ज्यूहरूको केही मुख्य जुन नाम चलेका अगाडि आउने माननीय ज्यूहरूको त्यहाँ उपस्थिति देखिएन। धेरैले खोजी पनि गर्नुभयो र आलोचना पनि गर्नुभयो, एउटा विश्लेषण पनि गर्नुभयो कि रासपाभित्र एउटा पछाडि जन्मिएको पार्टीभित्र पनि एउटा गुट उपगुट सुरु भयो कि भन्ने आशंका पनि गरिएको छ। यसमा तपाईँको भनाइ के छ?
यसमा मैले चाहिँ शङ्का गरेको छैन। त्यो परिस्थिति आयो भने जुन दिन आउँछ त्यो दिन पनि हामी हेरौँला होइन, त्यो हामीले शङ्का गर्ने ठाउँ पनि छैन। र यहाँलाई म के भन्न चाहन्छु भने जस्तो हिजो आदरणीय व्यक्तित्व हाम्रो पार्टी सभापति रवि लामिछानेलाई रिहाई गर्ने वा के गर्ने भन्ने कुरा हिजो फैसला सकिए लगत्तै आदेश पर्खिरहेका थियौँ। यसमा यहाँहरूले पनि के बुझिदिनुपर्छ, आम नागरिक सचेत नागरिकले के बुझ्नुपर्छ भने 21 जना सांसद उपस्थिति हुनु ठुलो कुरा होइन, तर 21 जना सांसदले पनि धेरै जिम्मेवारीहरू सम्हाल्नु भएको छ। कतिले पार्टी कार्यालयमा साथीभाइहरूलाई कसरी मोटिभेट गर्ने, कतिजना सङ्गठनमा पनि हुन्छ, कति अहिले हाम्रो वडा अधिवेशन पनि भइरहेका छन्। यी हरेक कुरामा चाहिँ आफ्ना भूमिकाहरू चाहिँ भूमिकामा लाग्नु भएको भएर त्यहाँ 100% उपस्थित नभएको, यसमा नेगेटिभिटी फैलाएर रासोपामा गुटै भयो कि भन्नेतिर चाहिँ नलागौँ। बरु रासोपाले चाहिँ अब राम्रो काम गर्नुपर्छ भन्ने सल्लाह सुझाव पनि दिनुहोला, सजग पनि बनाइदिनु पर्ने हुन्छ, सल्लाह दिनुपर्ने हुन्छ, ज्ञानका कुरा पनि दिनुपर्ने हुन्छ। पार्टी अगाडि बढ्नु नै देश अगाडि बढ्नु हो। यसमा भएका हरेक विकृतिलाई चाहिँ विसङ्गतिलाई तोड्दै रासोपा अगाडि बढ्दछ। र भोलिका दिनमा यी गुट उपगुट हुने अवस्था आएछ भने म अहिले यहाँ एउटा तपाईँहरूको यस्तो सम्मानित एउटा टेलिभिजन जो नारी भनेर चाहिँ खोल्नु भएको छ, यो टेलिभिजन मार्फत यो मिडिया मार्फत सबैलाई सन्देश पनि के दिन चाहन्छु भने रासोपाले गुट उपगुट बनाउने छुट छैन। रासोपाले चाहिँ अब्बल व्यक्तिहरू भित्र्याउने भनेर हाम्रो चाहिँ गत चाहिँ असोजको 1 र 2 गते हाम्रो जुन राष्ट्रिय भेला थियो, यसमा आदरणीय पार्टी सभापतिले नि भनिसक्नु भएको छ, सक्दैनौँ ठाउँ छोडिदिउँ, सक्नेलाई चाहिँ हामी ठाउँ दिउँ, उहाँहरूबाट देश बन्छ भनेर पनि धेरै कमिटमेन्टहरू गर्नुभएको छ, हामीले नै गरेका छौँ। हामी सक्षम व्यक्ति भित्री आएर सङ्गठन विस्तार गरेर आम नागरिकका मुद्दाहरूलाई चाहिँ अगाडि ल्याएर अहिले भएका धेरै समस्या देश धेरै समस्या गुज्रिएको छ, यी समस्याहरूका समाधान कसरी हुन्छ भनेर चाहिँ रासोपा अगाडि बढ्छ।
भनेपछि पार्टी सभापति हिरासतमा रहँदा पनि तपाईँहरूको पार्टी आन्तरिक रूपमा पनि बलियो छ भन्ने तपाईँको आशय हो?
कुनै पनि यसमा दुई मत छैन। पार्टी सभापतिज्यू नै यति बलियो हुनुहुन्थ्यो कि उहाँको एउटा मनोबल देखेर पनि हामीलाई कस्तो लाग्थ्यो भने हामीले केही गर्नुपर्छ, यो देशमा केही राम्रो काम गर्नै पर्छ भन्ने हामीलाई थियो। यसमा चाहिँ पार्टी सभापतिज्यूलाई हिरासतमा राख्दा पनि पार्टीले गर्ने अन्य कार्यहरू कुनै पनि रोकिएको थिएन।
हिजो त्यहाँ उपस्थित हुनुभएका होइन रासपाका नेताहरू सांसदहरू केही हुनुहुन्थ्यो, उहाँहरू भावुक हुनुभयो नि, आँखा रसाएका थिए नि उहाँहरूका।
यस्तो छ, यहाँलाई मैले एउटा जुन भावुकको कुरा गर्नुभयो, हिजो रवि लामिछानेले त धेरै विदेशमा लास परेर नेपालमा आउनै नसकेका नेपाली दाजुभाइहरूलाई उद्धार गर्नुभएको थियो, त्यो पनि सम्झिनु भयो होला। हिजो धेरै चेलीबेटीहरू बलात्कृत भएर चाहिँ कसैको सहारा नपाएर जुन खाडी मुलुकमा अर्थात् कुवेत जस्ता देशहरूमा त्यस्ता बन्धक बनाइएर धेरै चेलीबेटीहरूलाई एउटा चाहिँ ललाइ फकाइ गरेर त्यस्ता ठाउँहरूमा अवैध रूपमा पुर्याएकाहरूलाई, यहीँ भएकाहरू पनि कति विद्यार्थीहरूलाई अर्थात् एउटा चाहिँ साँच्चै साँच्चै भन्यो भने न्यायको आवाज बोलिदिने मान्छेको चाहिँ न्यायको आवाज बोलिदिने व्यक्ति चाहिँ बाहिर निस्किनु भएको छ भनेर पनि भावुक हुनुभएको हामीले पनि देख्यौँ। म पनि भावुक भएँ। म पनि हिजो बिहान पोखरा जाने तयारीमा थिएँ, तर सभापतिज्यूलाई दिउँसो बेलुकातिर छोड्छ र यहाँसम्म काठमाडौँ आउनुहुन्छ भनेपछि हामी केही रोकिएका पनि थियौँ। त्यहाँ उपस्थिति नै ठुलो कुरा होइन। भावुक त देशैभरिका व्यक्तित्वहरू हुनुभएको छ।
रवि लामिछानेलाई त कतिले चाहिँ एउटा बाघको संज्ञा पनि दिइरहेछन् सामाजिक सञ्जालमा त ठ्याक्कै त्यो चित्र पनि आइसकेको छ होइन। अब बाघ निस्किसके पछाडि कसको शिकार हुन्छ त?
होइन, यो एउटा चाहिँ नीति नियममा बस्नुपर्छ, नीतिले देश चल्छ। बाघको एउटा संज्ञा किन पनि दिएको भने मेरो व्यक्तिगत ओपिनियन चाहिँ के हो भने हरेक चाहिँ राजनीतिक चाहिँ नेतृत्वहरूलाई अरेस्टमेन्ट गरेर जुन चाहिँ त्यसरी सोधपुछमा अर्थात् हिरासतमा राख्ने बित्तिकै बिरामी हुनुहुन्थ्यो क्या उहाँहरू। हामीले के सोच्थ्यौँ भने साँच्चीकै बिरामी हो कि भन्ठान्थ्यौँ। अब चाहिँ हामीले के सोचेका छौँ भने जो व्यक्तिहरू अन्य पार्टीका व्यक्तित्वहरूलाई लगेर हिरासतमा राख्ने बित्तिकै उहाँहरू बिरामी हुनुको कारण चाहिँ के रहेछ भने उहाँहरूको दिमाग भनौँ न अलिकति मनोबल चाहिँ कम भएको हुँदो रहेछ। किन गल्ती धेरै गरे हुन्छ, गल्ती नै गल्ती गरेपछि त ऊ बिरामी हुन्छ, उसलाई टाउको पनि दुख्नु पर्दैन, केही पनि पर्दैन, मनोरोग भन्छ नि, त्यो भएको कारण हरेक व्यक्तित्वलाई हामीले हस्पिटल भर्ना गरेको भन्ने सुनेको थियौँ। आज रवि लामिछानेज्यूलाई आजसम्म हस्पिटल लान परेन, किनभने उहाँ जनताका चिन्तन, नेपाली नागरिककै चिन्ता होइन, उहाँले चाहिँ धेरै कुरामा रेकर्ड राख्नु भएको छ।
रेकर्ड राख्नुभयो,
राम्रो कुरा पनि हामीले हेर्न पर्छ। मान्छेलाई नराम्रो कुरा ल्याएर अफवाह फैलाएर यसो गर्यो त्यसो गर्यो भन्दा उसँग भएका राम्रा कुरा के हुन् ती कुरालाई चाहिँ जगेर्ना गर्नुपर्छ जस्तो लाग्छ। रविजी बाघै हो। रविजी किन बाघ हो भने उसले संरक्षण पनि गर्न जान्दछ र सकाउन पनि जान्दछ, नीति मार्फत,
शिकार पनि खेल्नुहुन्छ, संरक्षण पनि गर्नुहुन्छ।
हजुर, संरक्षण यो देशका जुन अन्याय परेका व्यक्तिहरूलाई गर्नुपर्छ, यो देश यो अवस्थामा पुर्याउने व्यक्तिहरूलाई चाहिँ होइन कठघरामा ल्याउन पर्छ, त्यसका लागि बाघै हो। भोलिका दिनमा हिजो यहाँहरूले पनि मनन गर्नुभयो होला, 84 दिनमा चाहिँ उहाँ निस्किनु भएको छ। हुन त एउटा अब हामी नेपाली हो होइन, के गर्दा समाधान हुन्छ, कस्ता समस्या आए भन्ने कुरा पनि मनन त गर्न सक्छौँ। अब हाम्रो एउटा चाहिँ एउटा हामीले सोच्ने कुरा पनि के रह्यो भने 84मा लगभग लगभग उहाँको चाहिँ प्रधानमन्त्री हुने छाँटकाट पनि आयो।
हो, तपाईँको कुरा मैले ठ्याक्कै रोकेँ। 84 दिनमा निस्किनु भयो र 84को मिसन पुरा हुन चाहिँ शुभारम्भ भयो, नरिवल फुटो भन्नुभएको छ नि, प्रधानमन्त्रीको सपना पुरा हुन्छ त?
यस्तो हो, उहाँ प्रधानमन्त्री हुनु ठुलो कुरा होइन। फेरि यसरी यहाँले बुझ्नु होला, यो देशलाई लथालिङ्ग पारेर 35-40 वर्षदेखि हरेक चाहिँ नेपाली नागरिकलाई भ्रम छरेर उहाँहरूलाई एक्सपेरिमेन्ट गरेर उहाँहरूका भावनामा खेलेर आज यो देशलाई यो अवस्थामा पुर्याउने व्यक्तित्वहरूले दिएका पीडा नेपाली जनताले भोग्नुभएको छ। यहाँलाई मनन होस्, हिजो त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै व्यक्ति हुनुहुन्थ्यो र हुनुहुन्न थियो नि। मैले केही पिक्चरहरू लिएको छु, अर्थात् त्यहाँ साथीहरूले नि मलाई पठाउनु भएको छ। राम्रो एमालेका व्यक्तिहरू त्यहाँ पुग्नु भएको छ, प्रतिष्ठित व्यक्तिहरू पुग्नु भएको छ, नेपाली कङ्ग्रेसका पुग्नु भएको छ, माओवादीका व्यक्तित्वहरू पुग्नु भएको छ, जो सामाजिक व्यक्तित्वहरू हुन्छ। हो, यस्ता व्यक्तिहरूले के रुचाउनु भएको छ भने हाम्रो देश साँच्चीकै रवि लामिछाने जस्ता है जस्ता विचार भएका व्यक्तिलाई एकचोटि प्रधानमन्त्री भएको देख्न चाहने इच्छा छ भन्नुभएको छ। किनभने उहाँहरू पनि यी पुराना पार्टी र दलहरूबाट आजित हुनुभएको छ।
मैले अघि कुरा जोड्दै थिएँ मुकुल ढकालज्यूको होइन, तपाईँहरूको महामन्त्री हुनुहुन्छ, पूर्व महामन्त्री भनौँ। महामन्त्रीलाई पार्टीभित्र ल्याउने कुरा भयो, त्यहाँभन्दा अगाडि भएको थिएन। जब तपाईँहरूको पार्टी सभापति रवि लामिछाने हिरासतमा रहँदा यो कुराले निकै चर्चा पायो। उहाँलाई ल्याउने कुरामा तपाईँको धारणा के छ? दुईटा प्रदेशबाट पत्रै आएको भन्ने कुरा भयो होइन, मधेस प्रदेशको चाहिँ सभापतिले चाहिँ यो कुरा मलाई थाहा छैन भनेर स्पष्टीकरण दिएको पनि हामीले सुनिरहेका थियौँ। अनि कोशी प्रदेशको चाहिँ कुनै स्पष्टीकरण छैन। यो विषयमा आन्तरिक रूपमा छलफल भएको हो कि? अनि तपाईँको व्यक्तिगत धारणा पनि मैले सोध्न चाहेँ होइन, मुकुल ढकाललाई ल्याउनु पर्छ कि पर्दैन, के ठिक लाग्छ तपाईँलाई?
मेरो व्यक्तिगत पहिलो कुरा धारणा चाहिँ के हो भने उहाँ पनि देशको नागरिक हो पहिलो कुरा, र उहाँहरूले पार्टी बनाएपछि धेरै हामी आम मानिसहरू जोडिएका हौँ, यसमा दुई मत छैन। उहाँहरूले जुन प्रक्रियाहरू गर्नुभयो, पार्टी खोल्नुभयो, पार्टीका लोगोहरू राख्नुभयो, हरेक गर्नुभयो, को को व्यक्तिहरूलाई चाहिँ सहयोग लिनुभयो त्यो उहाँहरूको कुरा भयो। जुन निर्वाचन आयोगसम्म जाने उहाँहरूकै भूमिका हो। उहाँहरूले पार्टी बनाएर हामी आएको होइन। यसमा हामी पनि आवाजमा आवाज थप्नुपर्छ, रवि लामिछानेको एउटा आवाजले पुग्दैन भनेर हामी पनि सम्मिलित भयौँ। र मेरो अब पार्टीगत कुरा त पार्टीमा भित्र छलफल पनि भएको हो, उहाँलाई ल्याउने नल्याउने के गर्ने कारबाहीमा पर्नुभएको व्यक्ति हो। तर म चाहिँ मेरो व्यक्तिगत कुरा के हो भने उहाँले पार्टीलाई हानि गर्नुभएको छैन, उहाँले कुनै दुई पैसा लिएर कसैलाई अप्ठ्यारोमा पार्नुभएको छैन भने उहाँ पनि नेपाली नागरिक हो, हिजो उहाँको योगदानलाई बिर्सिनु हुँदैन। म लामो कुरा पनि गर्न चाहन्न, किनभने उहाँसँग मेरो त्यत्रो नजिकता, एकदम घनिष्ठता पनि छैन। एउटा पार्टीको महामन्त्री हो होइन, युवा हो, उहाँको सोचले पनि हिजो पार्टीलाई सहयोग गरेको थियो होला र आज उहाँले पटक पटक हामी पनि मिडियामा हेरिरहेका छौँ, उहाँ पार्टीले ल्याउने नल्याउने आफ्नो ठाउँमा रह्यो। मेरो व्यक्तिगत कुरा चाहिँ उहाँले चाहिँ अन्य समाजमा र पार्टीमा चाहिँ अप्ठ्यारो पार्नु भएको छैन भने उहाँको आगमन पनि यसमा नराम्रो देखिँदैन।
उहाँले हिजोका दिनमा उहाँले गरेका गल्ती, पार्टी सभापतिप्रति लगाउनु भएको ती आक्षेपहरू माफी दिन लायकका छन्?
होइन, यसमा म कसरी यसलाई क्लियरिफाई गर्छु भने पार्टी सभापतिले टाइम दिनु भएन भन्ने कुरा आयो र उहाँले पनि त्यसरी मिडियामा एउटा महामन्त्री जस्तो मान्छे होइन, कहाँनिर चाहिँ किन उहाँले समय पाउनु भएन, या त भन्न पर्ने कुराहरू 2 दिन पछाडि भन्दा पनि हुन्थ्यो कि। अब मन्त्रालय हामीले त एउटा सरकारमा गएर काम गर्नुपर्ने अवस्था थियो, अब त्यो बेला उहाँका व्यक्तिगत कुरा अर्थात् पार्टीलाई भन्ने कुराहरू पनि मैले समय पाइनँ भन्ने मात्रै मैले बुझेको र अलिकति मुकुलजीबाट गल्ती भएको हो, उहाँले पनि रियलाइज गरिराख्नु भएको छ अहिले। अब पार्टीमा साँच्चीकै मुकुल ढकालको चाहिँ आवश्यकता हो त? पार्टीलाई चाहिँ अगाडि बढाउन मुकुल ढकाल जतिको व्यक्तिको स्किललाई हामीले कदर गर्ने हो त भन्दाखेरि भोलि पार्टीले पनि मनन गर्नुपर्ने हुन्छ। र यहाँको एउटा कुरा जुन मधेस प्रदेशको सभापतिको कुरा गर्नुभयो, म कसैलाई केही पनि दोषी लाउन चाहन्न होइन।
दुईटा प्रदेशबाट पत्र आयो तपाईँहरूलाई।
अब कोशी प्रदेशबाट नै आयो, हामीले पनि हाम्रो इन्टरनल ग्रुपहरूमा पनि देख्यौँ। अब मधेस प्रदेशको कुरामा चाहिँ के हो भने जुन मधेस प्रदेशका सभापति चाहिँ चुनाव पछाडि उपनिर्वाचनबाट आउनुभएको हो, उहाँलाई पार्टी खासै मर्म पनि थाहा छैन जस्तो लाग्छ मलाई। किनभने उहाँहरू यदि म चाहिँ के भन्छु भने उहाँहरू यही देशमा हुनुहुन्थ्यो, विदेशमा नि हुनुहुन्थ्यो। यदि रवि लामिछानेको आस्थालाई मन पराउनुहुन्थ्यो भने त पहिलो चुनावमै उहाँहरू जोडिनुहुन्थ्यो। उहाँहरू त अरू व्यक्तिलाई जिताएर, अरू व्यक्तिलाई चाहिँ होइन त्यो ठाउँमा पुर्याएर अनि चाहिँ नहुने रहेछ है भनेर फ्रस्ट्रेट भएर यता आउनुभएको व्यक्तिहरू के जुनले स्पष्टीकरण दिनुभयो, उहाँ मेरो व्यक्तिगत केही पनि छैन है, फेरि मैले देखेको कुरा। र रास्वपामा धेरै व्यक्तिहरू आफू बन्न आउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब एउटा चाहिँ हजुरको तह तह छुट्याउन सकेन भने यो पार्टीमा पनि धेरै अप्ठ्यारो पर्ने अवस्था छ। जस्तै मुकुलजीले बाहिर आएर बोल्नु होइन, पार्टी सभापतिलाई ब्लेम गर्नु, के उहाँले बोल्ने ठाउँ थिएन पार्टीभित्र? थियो होला नि त, त्यो डिपार्टमेन्ट छ होला नि, त्यो पनि एउटा अहिलेको कुरालाई गहन विषय लिन पर्ने हुन्छ।
हजुर, त्यति भइरहँदाखेरि अब फेरि मुकुल ढकालको रास्वपामा आवागमन हुनु कतिको हानिकारक होला त?
म चाहिँ यसलाई ठुलो कुरो मान्दिनँ। राजनीतिमा हजुरको प्रतिशोध साधेर आज रवि लामिछानेलाई 84 दिन पछाडि राज्य लागेर चाहिँ, राज्यमा व्यक्ति लागेर भन्छ है म, राज्य चलाउने, राज्य सत्ता चलाउने सही व्यक्ति हो भने त आज राज्यलाई लुट्ने व्यक्तिहरूको पछि लाग्नुपर्ने। जति रवि लामिछानेलाई यो चाहिँ एउटा राज्यको शक्ति लागेर, राज्यको सम्पत्ति खर्च गरेर, राज्यका धेरै अङ्गहरूलाई प्रयोग गरेर चाहिँ रवि लामिछानेलाई प्रतिशोध साधिएर चाहिँ यो अवस्था ल्याइएको जुन छ यहाँहरूले देख्नु भएको छ भने त अब भोलि रवि लामिछाने फर्किएर यी प्रतिशोध साध्नेले साध्दै गर्छन् होइन, म त देशका लागि हो, म जनताका लागि हो भनेर उहाँ फेरि लडेर चाहिँ आउनुपर्ने अवस्था छ भने हिजो मुकुल ढकालले पार्टीलाई हानि हुने काम भनौँ न, एउटा वचनले एउटा केहीले गरेको छ, उहाँले पनि माफी माग्नुपर्छ।
माफी माग्दै हिँड्दै हुनुहुन्छ अहिले सामाजिक सञ्जालमा।
माफी मागेर होइन, म एउटा के भन्छ, माफी सम्बन्धित ठाउँमा माग्नुहोस्। यदि तपाईँलाई कसैले हिजोका दिनमा मैले सुनेको पनि थिएँ, म चाहिँ महामन्त्री मान्दिनँ भन्नेहरू पनि उफ्रिनु भयो क्या। अब तपाईँहरूलाई नै हामीले फेरि त्यो पद मान्दिनँ भन्नु परेका दिन राम्रो हुँदैन। त्यसकारण यो राजनीतिमा उहाँले करप्सन गर्नुभएको रहेछ अहिलेसम्म हामीले बुझ्दाखेरि। म न मुकुल पक्षको मान्छे, न म कसै पक्षको मान्छे, म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ नागरिक हो है। म एकदम बिचमा बसेर बोल्दाखेरि पार्टीलाई आवश्यक छ भने यसलाई ठुलो कुरो मान्नु हुँदैन, पार्टीले पनि सकिन्छ र छलफलको विषय बनाएर
छलफलको विषय बनाउन सकिन्छ। छलफल भयो कि भएन त? दुईटा प्रदेशबाट पत्र आउँदा त पक्कै पार्टीभित्र छलफल त भयो होला नि त।
हजुर भइरहेको, यसलाई होमवर्क भइराखिरहेछ, यसलाई भइरहेछ, टुङ्गोमा आइपुगेको छैन।
के छलफल भयो, के डिसिजन गर्यो पार्टीले
यहाँहरूले पनि चाँडै चाहिँ सुन्न पाउनुहुन्छ
भनेपछि सम्भावना छ
सम्भावना छ।
भोलिका दिनमा मुकुल ढकाललाई फेरि रास्वपाभित्र हामीले देख्न पाउँछौँ।
मैले अघि के भने उहाँले कसैप्रति लक्ष्य राखेर जुन स्वार्थपूर्ण काम गर्नुभएको छ भने त स्वार्थी मान्छे जहिले नै स्वार्थमै जान्छ फेरि पनि। र उहाँले अलिकति वितृष्णा पोखेर मैले यसो गर्न खोजेको थिएँ, I'm sorry, म पार्टीका लागि हो, म देशका लागि हो भनेर उहाँले सम्बन्धित ठाउँमा आएर माफी माग्दाखेरि कत्रो कत्रो चाहिँ ब्लन्डर मिस्टेक भन्छ नि, जुन माफी दिनै नसक्ने मान्छेहरू त अहिले खुलेआम हिँड्नु भएको छ भने उहाँले त मलाई लाग्छ त्यस्तो धेरै ठुलो गरे जस्तो मलाई लाग्दैन।
यो कुरा तपाईँहरूको पार्टी सभापति हुनुहुन्छ जो होइन रवि लामिछानेलाई यो कुराको स्वीकार्य होला त? यो कुरा स्वीकार गर्नुहुन्छ उहाँले?
होइन, यस्तो भाइ मान्न पर्यो पारिवारिक रूपमा र भाइसँग पनि केही क्षमता छ भनेर उहाँले मान्नु पर्यो र दाईलाई नङ्ग्याउने काम भाइले गर्नु भएन। यदि दाईका गल्ती र कमजोरी छन् भने घरभित्रै सरसल्लाह छलफल गर्नु पर्यो। त्यो उहाँहरूको कतिको हिम्मत छ, कतिको चाहिँ नैतिकता छ, कतिको शक्ति छ, उहाँहरू सँगै बसेर छलफल गरेर अगाडि बढ्न सक्नुभयो भने हामी त सकारात्मक देख्न चाहन्छौँ।
अब अर्को प्रसङ्ग मैले जोडेँ, मुकुल ढकालबाट अब फेरि हामी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई पनि सम्झौँ न एकचोटि। रासपाले हिजो चाहिँ रवि लामिछाने बाहिर निस्किरहँदाखेरि गगन थापाले पनि उत्तिकै गाली खाइरहनु भएको छ सामाजिक सञ्जालमा। यसमा तपाईँको दृष्टिकोण के छ, कसरी सम्झिनुहुन्छ गगन थापालाई?
अब मैले गगन दाईलाई त म नमस्कार त भन्छु, तर मलाई लाग्छ दाईहरूबाट देश चाहिँ बन्दैन होइन। जस्तै उहाँ एउटा पार्टीको महामन्त्री हुनुहुन्छ, अब संसदमा उहाँले बोलेका कुराहरू आज चाहिँ कहाँ ती प्रमाणहरू दिनुभयो होइन, हजुरले सोध्न चाहेका कुरा यिनै पनि होलान्। एउटा महामन्त्री भइसकेको व्यक्ति उहाँ पनि भोलि सभापतिको
हिजोका दिनमा दुवैजनाले प्रमाण भेटियो भने म राजनीति छोड्छु, म प्रमाण भेटिन्छ म राजनीति छोड्छु, दुवैजनाको तर्क यो थियो नि।
छोडिदिन्छु, यता रास्वपाको महामन्त्री र चाहिँ उहाँको महामन्त्रीको कुरा गर्नुभयो।
रवि लामिछाने हाम्रो पार्टी सभापति, रासपा सभापति चाहिँ रवि लामिछाने र यता गगन कुमार थापाको सहकारी प्रकरणमा चाहिँ आफ्नो आफ्नो दाबी थियो नि त।
यहाँलाई एउटा कुरा म भनिदिन्छु, विगत म पनि विद्यार्थीको एउटा विद्यार्थी आन्दोलनमा अर्थात् विद्यार्थी नेता भनेर पनि हिँडेको थिएँ, तर उहाँहरूको विद्यार्थीको नेतृत्व देखेर मैले छोडिदिएको हो होइन।
गगन थापाको नेतृत्वमा हुनुहुन्थ्यो।
हजुर हजुर, गगन थापा दाईहरू होइन, मैले यसो नाम तोक्नु हुँदैन, तैपनि उहाँहरूले अहिले देखाएका बाटोहरू कति अन्धकारमय रहेछन्। हिजो उहाँहरूले ढुङ्गै हान्नुभएको, प्रोफेसरलाई लगेर टोयलेटमा थुन्नु नै भएको, रेलिङै भाँच्नु भएको, उहाँहरूसँग विचार थिएन, मात्र त्यो नेतृत्वलाई ढाल्ने मात्र थियो। अब अहिले हेर्नुहोस् त, उहाँ र राजामा के फरक भयो त? उहाँहरू पनि प्रतिशोध साध्नु भएको छ, मन नपरेका मान्छेलाई लगेर जाक्नु भएको छ, उम्किनै नदिने जस्तो खालको प्रपञ्च रचिराख्नु भएको छ। भर्सक यो देशलाई फाइदा गर्छ, योसँग ती त्यस्ता त्यस्ता व्यक्तिहरू छन् है भनेर उसलाई त डिमोटिभेट गरिराख्नु भएको छ नि त। उहाँ त युवा हो नि त। यहाँ सुन्नुहोस् है, जस्तै उहाँको कुरो, उहाँले त एमसिसी नेपालमा पास भयो भने मलाई चाहिँ चार पाटा मुढा के भन्छ नि, चार पाटा मोडेर के भन्छ खौरेर चाहिँ थानकोट कटाउनु भन्नुभएको थियो नि त उहाँले त। नेताले धेरै कुरा बोल्छन्, नेपालमा धेरै झुट बोल्छन् होइन, त्योमा उहाँ पनि पर्नुहुन्छ। अब रविजीले राजनीति छोडिदिन्छु यो प्रमाणित भए भन्नुभएको थियो। अब एउटा कुरा यहाँहरूले के बुझ्नुपर्छ भने अझै पनि चाहिँ अदालतीय प्रक्रियाहरू पूर्ण भएका छैनन्। तर गगन दाईले के बुझ्नुपर्छ भने अब तपाईँले जथाभावी बोलेर जनताको मन जित्न चाहिँ सक्नुहुन्न।
तपाईँलाई के लाग्छ आगामी दिनमा कसले राजनीति छोड्नु पर्ला?
जनताले मनन गरिराख्नु भएको छ, अब सचेत भइसक्नु भएको छ। रोस्टममै मसँग प्रमाण छ, म देखाइदिउँ भन्दा मिडियासँग बोल्न सक्नु भएको छैन। त्यसरी हेर्छु म। जस्तै रोस्टममा एउटा चाहिँ संसद भवनभित्र रहेर मसँग प्रमाण छ, म देखाइदिउँ, यो प्रमाण छ भन्नुहुन्थ्यो। आज प्रक्रिया त सकिएको छैन आदरणीय व्यक्तित्व रवि लामिछानेज्यूको, तर उहाँ पनि त्यत्तिकै आदरणीय दाई हो। तपाईँले अब कहिले चाहिँ किर्तिपुरका डाँडा पैसा कमाउने, कहिले के भनेर यी भनेको म त एकदम प्रष्ट बोल्ने मान्छे हो। यहाँ एक दुईजनालाई ट्रोल पनि बनाइराख्नु भएको छ होइन। जस्तै नेपाली काङ्ग्रेसको एकजना तराईतिरको भाइ हुनुहुँदो रहेछ, मभन्दा धेरै जुनियर भाइ अनुराग शाह भन्ने होइन।
केमा ट्रोल हुनुभयो?
सुन्नुहोस् है, यहाँ चाहिँ अब यस्तो छ, हामीले रवि लामिछानेको पार्टीमा आयौँ, हामीले रवि लामिछानेको सिद्धान्तलाई फलो गऱ्यौँ भनेर धेरै व्यक्तिहरू हामीसँग रिसाउनु भएको छ। जो व्यक्ति रिसाउनु भएको छ उहाँको एकचोटि एउटा जिम्मेवारी हेर्नुहोस्, पदीय कुराहरू हेर्नुहोस्, उहाँहरूको रहनसहन हेर्नुहोस्। म चाहिँ बिचरा भन्छु क्या, बौद्धिक व्यक्तिले हाम्रो कसैले पनि गर्नुभएको छैन है, हाम्रो त्यो चासो पनि लिनुभएको छैन। हो यतिका मान्छे छन्, केही हुन्छ हामीले नै सहयोग गर्नुपर्छ भनेर लाग्नु भएको छ। जो चाहिँ अब पार्टीबाट एकदमै त्यो अवस्थामा पुर्याएका व्यक्तिहरू छन्, उनीहरूको कामै अरूलाई बदनाम गर्ने हो। समाजमा अलिक अगाडि आएको अनुहारलाई चाहिँ केही कुरा पाएर केही कुरा लिएर बदनाम गर्ने मात्र छ। तीमा एकजना अनुराग शाह भन्ने हुँदो रहेछ, अनि एकजना के लाल सलाम अरे होइन, अनि एउटा सेतो फुल अरे। सुन्नुहोस् है, जो विदेशमा बस्नुहुन्छ नेपालमा बस्नुहुन्छ, यहाँहरूले नि मलाई चिन्नुहुन्छ नि, म धेरै भुइँ मान्छेको आवाज बोल्छु नि, धेरै विदेशमा बस्ने दाजुभाइको दुःखको कुरा गरिरहेको हुन्छु नि। कसैले नराम्रो गाली गलोज गर्न चाहन्छ? चाहँदैन नि, तर उसलाई मेन्टली हेरेसमेन्ट पनि कति गर्ने भन्ने कुरा हुन्छ। उहाँहरू किन पछि लाग्नुहुन्छ? हाम्रो राम्रा कुरा चाहिँ बरु बाँडिदिनुहोस् न, फैलाइदिनुहोस् न, तपाईँहरूका लागि राम्रो हुन्छ, देशका लागि पनि राम्रो हुन्छ। अब मिना ढकाल भन्ने दिदी हुनुहुन्छ नि, उहाँलाई समाजले कसरी हेर्छ? उहाँ दिदी जस्तोले सेयर गर्नुभएको छ। त्यही भएर म चाहिँ यी कुराका पछि लाग्दिनँ होइन। जस्तै रवि लामिछानेलाई चाहिँ यो अवस्थामा ल्याउँदाखेरि रवि लामिछाने यो गरो त्यो गरो ऊ गरो गरेका गल्ती त गगन दाईले गर्नुभयो होला नि, अरूले गर्नुभयो होला नि। अहिलेको दाईको पनि त्यो एक्सपिरियन्स, जुन पुराना नेताहरू त सडे सडे, यहाँ म यसलाई भन्छु जुन नेपाली काङ्ग्रेस, एमाले, माओवादी अन्य दलहरूमा पुराना व्यक्तिहरू जुन उच्च ओहदामा बस्नु भएको छ उहाँहरू त सड्नुभयो सड्नुभयो, उहाँहरूको दिमागले त अब राम्रो काम सोच्दैन भने युवा नेताहरू हुनुहुन्छ नि त।
जस्तै को को होला? जस्तै को को होला?
म यहाँलाई भन्छु, म भन्दै जाउँला केही भएन भन्ने नै मान्छे हो म होइन, किनभने मैले पनि यो देशको पीडा भएको छु नि त, म त्यो नागरिक हो नि त। अनि धेरै नागरिकले जुन आवाजको पहुँच छैन, जहाँ चाहिँ न्यायको पहुँच छैन, ती मान्छेहरूका लागि को बोलिदिने त, को सारथी बनिदिने त होइन? यहाँ त स्वार्थ मात्र छ। तपाईँ चाहिँ एउटा सरकारी कार्यालय केही गर्न जानुहुन्छ भने सबैलाई भन्दिनँ म, सबैलाई तोकेको छैन, सरकारी कर्मचारीहरूको झोलातिर ध्यान हुन्छ, कागजपत्रतिर हुँदैन। यो के भएको भन्नुहोस् त? यो व्यतिथि हो कि होइन? यसलाई रिमोट कन्ट्रोल गर्ने एउटा चाहिँ मोनिटरिङ गर्ने चाहिँ खै त निकाय? आज चाहिँ सहकारीका यत्रा विषय हिजो चाहिँ साँच्चै भन्नु नि सहकारी जथाभावी तरिकाले सहकारीको लाइसेन्स दिएर आज रवि लामिछाने चाहिँ यो देशको लुटेरा नै हो, सहकारीको चाहिँ यो चाहिँ सबैभन्दा लुट धन्दा गर्ने नि हो भन्ने जस्तो पारेर अन्य आफ्ना चाहिँ पार्टीका व्यक्तिहरू जोगाउने काम भएको छ कि छैन? हामीले त के भनेको छ भने यदि रवि लामिछानेज्यू दोषी हुनुहुन्छ भने उहाँले कारबाही भोग्नुपर्छ होइन, र सहकारी पीडितले न्याय पाउनुपर्छ। तर यहाँनिर प्रतिशोध साधेर, भ्रम छरेर उहाँहरू जस्ता युवा नेताहरूले टेबल ठटाएर यो देश बन्छ? जस्तै आफ्नै चाहिँ पार्टीका अग्रज नेतृत्वहरू फेलियर हुनुभयो, अब हामीले पो होस्टेमा हैसे गरेर चाहिँ युवाहरू मिलेर देश बनाउनु पर्छ भनेर उहाँहरूको बुद्धि कहिले आउँछ भन्छु क्या म त।
जस्तै अघि तपाईँले भन्नुभयो पुराना दलका नेताले यो देशलाई विकासको निकास दिन सक्दैनन्, होइन? कुन कुन नेताहरूले चाहिँ देशको विकासै गर्न सक्दैन, जो राजनीतिमा अब पछिल्लो समय स्वीकार्य हुनै सक्दैन, नाम लिनुपर्दा कसको लिनुहुन्छ?
होइन, अब अहिले सम्माननीय प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ होइन, उहाँलाई त म यस्तो हृदयबाट नै केमा सम्मान गर्छु भने तपाईँहरूको मिसनै फेल खाइसक्यो, तपाईँहरूका एजेन्डै फेल खाइसके, तपाईँहरूले ल्याएका जुन पोलिसी छन् तिनै फेल खाइसके, प्यारालाइज्ड भइरहेछन्। तपाईँहरूले देश बनाउँछु भनेर मान्छे, नेपाली मान्छेलाई भ्रम छर्नु त यो दिवा सपना हो, उहाँहरूबाट देश बन्दैन। अब सम्मानित पदमा हुनुहुन्छ जो जो व्यक्तिहरू, अब होइन राष्ट्रपति नै हुनुहुन्छ, अब यो देशका मन्त्रीहरू नै हुनुहुन्छ। अब मलाई एउटा कुरा यहाँलाई म सोध्न चाहन्छु, यहाँले चाहिँ यत्रो एउटा मिडियाको मार्फत के भनिदिनुहोस् भने हिजो चाहिँ जुन सरकारी जग्गा, सरकारी सम्पत्ति आफ्नो नाममा ल्याउन खोज्ने होइन, आफ्नो चाहिँ बनाउन खोज्ने व्यक्तिहरू आज उच्च ओहदामा हुनुहुन्छ, अनि सर्वसाधारणले न्याय पाउँछ? पाउँदैन। त्यसकारण देश नबनाउने होइन, देश बन्नबाट रोक्ने, देशलाई विकास हुनबाट रोक्नेहरू अहिलेका शीर्ष नेताहरू प्रत्येक हुनुहुन्छ र उहाँलाई सहयोग गर्ने पार्टीका प्रत्येक व्यक्तिहरूलाई म यो दोष दिन चाहन्छु। किनभने शीर्ष नेताहरूले गरेको गल्तीलाई औँला उठाउन नसक्नु पनि गलत हो नि त, भ्रष्टाचार हो नि त, अन्याय हो नि त। मान्छे मारेर मात्रै जेल जान्छ र मान्छे मार्नु मात्रै ठुलो कुरो हो र होइन नि, त्यसमा त कानुनी प्रक्रिया छ नि। तर देशै नाच्नेलाई त, देशै मास्नेलाई त कानुनै रहन्छ भन्ने अहिलेको अवस्थाले देखाएको छ। र यी सबै कुरा यी अहिले जुन शीर्ष नेतृत्वहरू हुन्छ उहाँहरू विकासका बाधक हो, तपाईँको शिक्षाका बाधक हो, स्वास्थ्यका बाधक हो, हरेक कुरा नेपाली जनताको चाहिँ एउटा जुन यहाँलाई एउटा कुरा म भन्छु, आज एकदम जल्दो बल्दो यहाँले सोध्नुहुन्न होला होइन, मै भनिदिन्छु। अहिले टियु टपर कतिजना हुनुभयो, गोल्ड मेडलिस्ट हुनुभयो नि, केही हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुभएको छ, विद्यार्थी हुनुभएको छैन। यो राज्य थियो भने नि, यदि यो राज्यको शिक्षा प्रणाली सही ट्र्याकमा थियो, यी माफियाहरूले चलाएको थिएन भने नि, ती टप्परहरूलाई टिपेर उहाँहरूको के छ त इच्छा के छ? टियु टप्पर त्यसै हुँदैन नि त। उहाँहरूको मेहनत, उहाँहरूको लगनशीलता, उहाँहरूको राज्यप्रतिको आस्था। अब उहाँहरू अहिले प्रत्येक म मिडियामा हेर्दैछु विचलित भइराख्नु भएको छ। अहिलेसम्म उहाँहरूलाई संरक्षण गर्ने कोही पनि अन्यलमा हुनुहुन्छ, विदेश जाने कि यहाँ बस्ने?
अन्यलमा हुनुहुन्छ, आफ्नो देशप्रति विश्वास छैन।
मलाई लाग्छ विदेशले केही कुराहरू पठाइसक्यो ओहो त्यहाँ टियु टप्परहरूलाई, किनभने विकसित देशहरूमा चाहिँ दिमागको चलाउँछन् क्या, दिमाग चलाउँछन् कि दिमाग चलाएपछि कसलाई कुन ठाउँमा राख्ने, कसलाई कुन ठाउँबाट विस्थापित गर्ने।
हस् त, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ हैन, निर्धारित समय सकिन लागेको छ। के भन्न चाहनुहुन्छ आम जनताहरूलाई जसले चाहिँ हिजो तपाईँहरूको पार्टी सभापति बाहिर निस्किरहँदाखेरि आम जनताहरू बाहिर निस्केर एउटा खुसियालीको माहौल जुन सडकमा देखियो, ती जनताहरूका लागि तपाईँ एउटा राजसभाको नेता भएको हिसाबले के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण 3 करोड नेपाली जनता, देश विदेशमा बस्नुहुने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक व्यक्तिहरू र पार्टीप्रति आस्था राख्ने, भरोसा राख्ने र आशा राख्ने व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तित्वहरू राम्रा व्यक्तिलाई भित्र्याएर, बौद्धिक व्यक्तित्वलाई भित्र्याएर, एकदम अध्ययनशील व्यक्तिहरूलाई भित्र्याएर देश बनाउने चाहिँ अठोटमा अभियानमा छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जुन कुराले सहयोग गर्न सक्नुहुन्छ पार्टीलाई सहयोग गर्नुहोस्, राम्रा व्यक्ति भित्र्याउनमा मद्दत गरिदिनुहोस् र यो देशले आशा गरेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आशा राखेका यी निमुखा जनताहरूले आशा राख्नुभएको छ, विशेष गरेर लक्षित वर्गहरूले आशा राख्नु भएको छ। यी चाहिँ व्यक्तित्वहरूलाई हामी कहिले पनि निराश बनाउँदैनौँ। देश विकास गर्नका लागि अन्य दलहरूमा रहनुभएका बौद्धिक व्यक्तित्वहरूले पनि साथ दिनुहोस्, किनभने आज चाहिँ ठुला पार्टी भनेर बस्नुभयो, तपाईँहरूको पनि जवानी खाए, उमेर खाए, पैसा खाए, के के खाए, ठुला पार्टीहरूले भ्रम छरे, तपाईँहरूलाई पनि अन्यलमा राखे र युवा युवा एक भएर र अग्रज व्यक्तित्वहरूको पनि जुन सोच, युवा सोच भएका व्यक्तित्वहरूले साथ दिनुहोस्, सहयोग गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरिदिनुहोस्, यहाँका व्यक्तिहरूले जानेन भन्ने सिकाउनेतिर लाग्दिनुहोस्। कोही पनि नराम्रा व्यक्ति छैनन् र पार्टीले पनि नराम्रालाई चाहिँ तुरुन्तै हटाएर राम्रालाई भित्र्याउने चाहिँ एउटा प्रक्रिया छ, त्यो पनि गर्छ नै। यहाँहरूको हामीले मन बुझेका छौँ, यहाँहरूले आशा गरेको कुराहरू पनि हामी मान्नेछौँ। यो हुँदै गर्दा देश निर्माणमा आम नेपाली नागरिकहरू सजग भएर अगाडि बढौँ। हरेक चुनाव जस्तो होस्, नीतिगत नै एउटा भ्रष्टाचारलाई रोक्न सकियोस्, यसको कामना पनि गरौँ। हरेक देशवासीहरू अहिले देश छोड्न बाध्य हुनुहुन्छ, यो माहौल नबनोस्, देशमै केही हुन्छ, हाम्रो देशमा केही छ भन्नेहरू धेरै बढुन्, हामीले पनि त्यो आशा गरौँ, आफ्नो देशमा नै केही विकास गरौँ, उत्पादन गरौँ। नेपाल भन्ने एउटा शान्ति क्षेत्र, गौतम बुद्ध जन्मिएको देश, यसमा झैझगडा गर्नु हुँदैन भन्ने खालका सन्देशहरू हामीले विश्वमा फैलाइसकेका छौँ। यसका बावजुद पनि एउटा व्यक्तित्व, एउटा रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधेर तपाईँले आशाको दियो नमारिदिनुहोस्। ऊ मात्र अहिले छैन, उसका पछाडि धेरै रविहरू लागिरहेका छन्, धेरै राम्रा व्यक्तित्वहरूले साथ दिनुभएको छ भन्न चाहन्छु र देश विकास गर्नमा तपाईँ हाम्रै हात छ पनि भन्न चाहन्छु।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा तपाईँको राजनीतिक यात्रा अनि सामाजिक यात्रामा एकदम अब्बल सब्बल अनि एकदम योगदानपूर्ण हरेक नागरिकको मनमुटुमा बस्ने काम गर्नुहोला, जनताका लागि काम गर्नुहोला। तपाईँलाई एकदम धेरै धन्यवाद छ र बधाई पनि छ।
हस्, धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भन्ने दिन नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।